हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आजको हाम्रो यो लेक्चरमा हामी एसईई को पास्ट इयर क्वेसन गर्न गइरहेका छौँ र our subject is optional mathematics. यसमा हामी ग्रुप डी आज सल्भ गर्न गइरहेका छौँ र this is our lecture number 4। सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म गर्न चाहन्छु भने यसै गरी मैले योभन्दा अगाडि लेक्चर 3, 2 र 1 पब्लिस गरिसकेको छु। त्यसको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर हेर्न अप्ठ्यारो लाग्छ भने डिरेक्टली सर्च बटनमा गएर सर्च गर्न सकिन्छ, Iraj Parajuli SEE past questions optional math र लेक्चर टाइप गर्ने ठ्याक्कै आउँछ र अगाडिको लेक्चर हेरेर मात्रै यहाँ आउँदा बेटर हुन्छ। र आज हामी अब 4 र very long question 4 4 total 16 marks आज हामी गर्न गइरहेको छौँ है। र सबैले यन्त्र पनि रेडी बनाएर राख्ने, बीचमा चाहिन सक्छ है। अब थोरै आफ्नो कान टकटक्याऊ, एन्टिना घुमाएर अब हामी लाइफ लङ कन्सेप्ट लिनेतर्फ अगाडि बढिहालौँ। म थोरै सरसफाइमा जान्छु अनि हामी फटाफट क्वेसन्स अगाडि बढाउँला है। र आजको क्वेसन्सहरू लङ लङ क्वेसन्स भएको कारणले अलिकति लेन्दी सोलुसन हुन्छ, ह्यान्डराइटिङ सानो सानो लेख्नुपर्ने हुनसक्छ, त्यही भएर सकेसम्म हाई क्वालिटीमा एचजी क्वालिटीमा हेरेर बेटर हुन्छ, ठिक छ है। एकैछिन लुका, जस्ट अ मोमेन्ट, ल जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो क्वेसन नम्बर 30 मा। आजको हाम्रो फर्स्ट क्वेसन। अब क्वेसन आएको छ लिनियर प्रोग्रामिङबाट है। अब यहाँ ध्यान दिएर हेर्दियौ, the maximum value of objective function f is equal to 4x plus 3y plus a, where a is positive, a is greater than 0 भनेको a is positive हो है। A positive छ भने a is 26 भन्दैछ। अन्डर कन्डिसन्स अथवा constraints x plus y less or equal to 6, अर्को 2x minus y less or equal to 3 र x greater equal to 0 अनि y greater equal to 0। अब a निकाल्नु भनेको छ है। जेनरली हामीलाई के भन्थ्यो त, म्याक्सिमाइज गर मिनिमाइज गर यस्तो क्वेसन भनिरहेको हुन्थ्यो, तर आज के भइरहेछ हेर, म्याक्सिमम भ्यालु दिइरहेछ, a पत्ता लगाऊ, जबकि a के हो त नेगेटिभ क्वान्टिटी होइन, पोजिटिभ क्वान्टिटी हो, यो भन्न खोजेको, ठिक छ है। र ग्राफ पनि चाहिन्छ यसमा, ग्राफ पेपर पनि रेडी बनाएको राम्रो हुन्छ, नत्र फेरि कमन सोलुसन कहाँबाट निकाल्ने है, ग्राफ चाहिन्छ है। अब फर्स्टमा के गरौँ, गिभन नै कपी गर्दा बेटर हुन्छ है। हामी इक्जाममा क्वेसन कपी गर्दैनौँ, सुरुमा लेखिदिउँ गिभन जीवन, ठिक छ है। अब फर्स्टमा गिभन हेर के छ, अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन के भइरहेछ हेर्दा त के छ हाम्रो, f बराबर छ 4x plus 3y plus a, ठिक छ है। यसलाई 1 मान्न सकिन्छ, हुन्छ अब्जेक्टिभ फंक्सन। त्यसपछि के छ, कन्स्ट्रेन्ट इनइक्वालिटिज है। अब कन्स्ट्रेन्ट्स जुन हाम्रो कन्स्ट्रेन्ट भनिरहेछ, अब यो के छ भन्दै त ल, यो फर्स्ट कन्स्ट्रेन्ट छ x plus y less or equal to 6 छ हो, यसलाई मैले 2 माने है। अर्को हेर के छ, 2x minus y less or equal to कति छ त 3 छ, यसलाई मैले ट्रिपल I माने हुन्छ। अर्को के छ भने x greater than 0 हुन्छ, इक्वल टु पनि भएको वाला, र यसैमा y greater equal to 0, यसलाई एकैचोटि आइबी मान्दा हुन्छ है। यो इजी खालको हो, यसको लागि छुट्टै केही टेबलहरू चाहिँदैन, ठिक छ। फर्स्टमा के गर्ने, गिभन कपी गर्नु पर्यो। यहाँ अझै एक्स्ट्रा लेख्न चाहने भए a greater than 0 यो भनेको थियो, लेखे पनि हुन्छ, ठिक छ। र अझै के भनेको छ, maximum value is 26, right, भनेपछि म्याक्सिमम भ्यालु यो कति हो त 26 हो, 26 हो। यसलाई भी लेख्ने भए लेख्ने हुन्छ है। यो अर्को हाम्रो गिभन भयो, ठिक छ। फर्स्टमा ध्यान दिएर गिभन हेर्ने। अब हामी के गरौँ भन, x plus y less or equal to 6 inequality जुन 2 नम्बरको छ, यो त तिमीले भ्यालु टेबल बनाएर ओरिजिन टेस्ट गर्नुपर्छ। त्यस्तै 3 मा पनि हेर्देऊ, 2x minus y less or equal to 3, यसलाई पनि त्यही गर्नु पर्यो, भ्यालु टेबल चाहियो र अब ओरिजिन टेस्ट पनि गर्नु पर्यो। आइबीलाई केही पनि गर्नु पर्दैन, x greater than 0 y greater than 0, यो भनेको फर्स्ट क्वाड्रेन्ट हो, सिद्धिहाल्यो है। अनि त्यसपछि हामी बल्ल टेबल निकालेर म्याक्सिमम भ्यालु निकालेर योसँग इक्वल टु गरौँला। त्यो गर्यो भने के हुन्छ त, ए निस्किन्छ। जसले यहाँसम्म बुझ्यो आफूले गर्न ट्राई गर्ने, अब जसले बुझेन म छँदैछु है। अब फर्स्टमा हामी के गरौँ भन, 2 को लागि काम गरौँ है। मेरो विचारमा क्वेसन अलिकति ठुलो यहाँ छ र झ्याप्प ठाउँ अकुपाई गरेको छ। म थोरै अब क्वेसन सरसफाई गरेर यो जुन गिभन कुराहरू छ यसलाई म यता लेखिरहेको छु, ठिक छ है, राइट टपमा, so that it will be easier for us to solve है। एकैछिन लुका, जस्ट अ मोमेन्ट। अब हामी अगाडि बढौँ है। फर्स्टमा हामी इनइक्वालिटी 2 को लागि गरौँ। लेख फर इनइक्वालिटी, इनइक्वालिटीलाई हामी कन्स्ट्रेन्ट भन्न सक्छौँ है। कन्स्ट्रेन्ट, फर कन्स्ट्रेन्ट भने हुन्छ 2, हामी 2 को लागि काम गर्दैछौँ, ठिक छ है। अब यसको पहिला इक्वेसन चाहियो, यो त इनइक्वालिटी हो भनेपछि करेस्पोन्डिङ इक्वेसन, पहिला इक्वेसन लेख्ने के हुन्छ भने त x plus y is equal to 6। इक्वेसनको मतलब के हुन्छ? इनइक्वालिटी साइनलाई हटाएर जेसुकै होस् त्यसलाई is equal to लेख्ने भनेको। अब यसको के हुन्छ? भ्यालु टेबल। भ्यालु टेबल भनेको के हो भनिदेऊ त ल। लगभग दुईटा कोअर्डिनेट भए पनि चल्छ, मलाई तिनटा मनपर्छ है, तिनटा लेख्दैछु म। एक्स र वाई को भ्यालु हाल्नु पर्यो, जुन जोड्दा 6 आउनु पर्यो। भनेपछि एक्स मा 6 हाल, वाई मा 0 हाल, एक्स मा 0 हाल, वाई मा 6 हाल, अथवा दुईटैमा 3 3 हाल, 6 आइहाल्छ। Very easy. अब ओरिजिन टेस्ट गरौँ है। ओरिजिन टेस्ट गरिदिउँ। ओरिजिन टेस्टको अर्थ के हुन्छ? जुन भर्खर हामीले इनइक्वालिटी भनिरहेको छ, यसमा तिमीले ओरिजिन हाल्नु पर्यो। ओरिजिनको मतलब के हुन्छ ध्यान दिउ त। ओरिजिन भनेको के हुन्छ भन, एक्स पनि 0 भएको र वाई पनि 0 भएको, this is called origin. मतलब के भन्दै त ल, एक्स पनि 0 वाई पनि 0, this is called origin. भनेपछि अब ओरिजिन टेस्ट गर्ने यसमा आएर है, यसमा ओरिजिन टेस्ट गर्ने भनेको, ठिक छ। ल गरिदिउँ त के हुन्छ। अब यहाँ के छ, x plus y lesser equal to 6 छ। अब x मा नि ओरिजिन भनेपछि के हुन्छ, यहाँ पनि 0 यहाँ पनि 0, ठिक छ। यहाँ प्लस छँदैछ, लेसर इक्वल टु 6। यसको मतलब के आयो भने 0 लेसर इक्वल टु 6, यो दुईटामा एउटा त मिल्नुपर्छ, 0 लेस देन 6 यो मिल्छ, राइट, this is true. अब यो मिल्ने बित्तिकै हामी के भन्छौँ, डबल I contains origin. मतलब के भन्ने, thus inequality double I contains origin. अब यति भयो भने के हुन्छ त, हामी इनइक्वालिटीलाई ग्राफमा रिप्रेजेन्ट गर्न सक्छौँ। ध्यान दिने, पहिला के गर्यो भन, 2 भनेर हामीले पहिला सेलेक्ट गर्यो है, त्यसपछि यसको इक्वेसन लेख्यो, त्यसपछि भ्यालु टेबल बनायो, त्यसपछि ओरिजिन टेस्ट गर्यो। ट्रु हो भने ओरिजिन पर्छ, त्यतापट्टि सेडिङ गर्ने है, फल्स हो भने ओरिजिन पर्दैन भन्नु पर्यो र यसको फल्स हुनेपट्टि सेडिङ गर्नु पर्यो। एकचोटि ध्यान दिएर हेरिदिउ त, ठिक छ। यो त मेरो विचारमा आँखाले याद हुन्छ होइन, 6 0 0 6 अनि 3 3 डबल आईलाई, र ओरिजिन के आएछ भने ट्रु आएछ, कन्टेन्स आएछ, ठिक छ है। भनेपछि यो हामीले के गर्यौँ त, कम्प्लिट गर्यौँ। अब यही सेम कसलाई गर्नु पर्यो त, हामीले ट्रिपल आईलाई, मतलब अर्को इनइक्वालिटीलाई यही गर्नुपर्छ है, ठ्याक्कै यही छापिदिने। ध्यान दियो त ल, के छ, फर्स्टमा यही ट्रिपल I लेखौँ है। अब यसको लागि क्वेसन के हुन्छ त, 2x यहाँ माइनस वाई हुने भइहाल्यो र यहाँ त्यसमा के हुन्छ, 3 हुन्छ, ठिक छ है। अब भ्यालु टेबल ध्यान दियो त, 2x मा y घटाएर 3 निकाल भन्छ, मतलब यहाँ यसरी लेखे पनि भयो। कसरी हुन्छ भन त, y भनेको 2x minus 3, यताउति गरेर गरे पनि हुन्छ है। ल अब आँखाले आन्सर निकाले हुन्छ, यो पनि सोच आफै। अब जस्तै म पहिला 0 हाल कि x मा 0 हाल, y के आउँछ भन, नेगेटिभ 3 आइहाल्यो, 0 हाल्दा माइनस 3 आइरहेछ है। अब के गरौँ त, सपोज तिमी x मा अब 3 नै हाल्न सक्छौ, x मा 3 हाल्यो भने 6 माइनस कति गर्दा 3 आउँछ, यो 3 नै आउँछ। यसरी हेर्न सकिन्छ। अब हामी के गरौँ, x मा 0 हाल्यो, अब y मा हालिदिने। Y मा 0 हाल्दा के हुन्छ भन त ल, 2x भनेको 3 हो, भनेपछि x भनेको के हो त, 3 डिभाइड बाई 2 हो। यस्तो गर्यो भने तिनवटा पोइन्ट आइहाल्छ है, इजी छ, अहिले जस्तै हो। अब के गर्ने, ओरिजिन टेस्ट यसलाई पनि त चाहियो। यो के छ, 2x minus y lesser equal to 3 थियो है। यहाँ पनि 2 टाइम्स x, यहाँ 2 मतलब कस्तो, यहाँ 2 हाल्नु पर्यो। अब ओरिजिन भनेपछि x र y त 0 0 हुन्छ। अब 6 को ठाउँमा यहाँ के छ त, 3 छ। अब सोच त, 2 इन्टु 0 माइनस 0 0 आउँछ, लेसर इक्वल टु 3 र 0 लेस देन 3, यो पनि ट्रु हो। त्यसमा के हुन्छ त, 3 कन्टेन्स ओरिजिन। ध्यान दिउ त, आइडेन्टिकल्ली कपी पेस्ट गरेका छौँ हामीले है, सेम सेम छ। फर्स्टमा के गर्यो, फेरि रिपिट गर, मसँगै रिपिट गर। सुरुमा के गर्ने, यो इनइक्वालिटी सेलेक्ट भयो लेख्नु पर्यो, त्यसपछि यसलाई इक्वेसन बनाउने अनि भ्यालु टेबल चाहियो। विद्यार्थीले y लाई उता लगेर y is equal to 2x minus 3 त्यो गर्दा अझ सहिलो देखिन्छ है। मैले डाइरेक्ट हालिहालेँ। अनि जब भ्यालु टेबल आयो तिनवटा पोइन्ट, त्यसपछि हामीले के गर्यौं, ओरिजिन टेस्ट गर्यौं र ट्रु आयो भने कन्टेन्स गर्ने, फल्स आयो भने डज not contain गर्ने है। यसरी हामी गर्न सक्छौं, हुन्छ। This is how we have done Inequality 3 also हो। अब यसको पनि पोइन्ट इजी छ, याद हुन्छ, 0 -3 अनि 3 3 अनि के छ त 3/2 0, यो याद भइहाल्छ है। अब हामी के गरौँ भन त यसमा फोर्थमा, र अघि मैले भनिसकेको थिएँ फोर्थको लागि we don't need any value table है, यो स्ट्यान्डर्ड हो। भनेपछि अब के गरौँ, फर आइभी के गर्न सकिन्छ भन x greater equal to 0। ल भन x greater than 0 र is equal to 0 पनि ठिक छ। भनेपछि यो के हुन्छ त राइट साइडमा हुन्छ हो। सोच न यो ग्राफको हो x greater equal to 0 भनेको यो साइड होइन त, राइटमा हुन्छ यस्तो त। अब त्यसपछि यसको मतलब के हुन्छ, रिप्रेजेन्ट्स रिजन, यो मैले एकछिन मेटेँ है त, region right of x axis र y greater equal to 0 represents region above x axis हो, x axis, ठिक छ। ल यो y भन्न खोज्या राइट अफ y axis र यो चाहिँ x axis, ठिक छ, यो y हो है। यस्तो भने हेर न, यस्तो हाम्रो ग्राफ छ भने x greater equal to 0 भनेको y भन्दा राइटतिर पर्ने भयो। अब y greater equal to 0 भनेपछि के हुन्छ त x भन्दा अप मात्रै हुन्छ, y positive. यसको मतलब हाम्रो रिजन त्यसो भए फर्स्ट क्वाड्रेन्ट आयो। त्यही भएर यसको मतलब के बुझिन्छ त यसले फर्स्ट क्वाड्रेन्ट भन्ने बुझाउँछ है, फर्स्ट क्वाड्रेन्ट, ठिक छ हैन। ध्यान दिउ त, यो इनइक्वालिटीले के बुझाउँछ त this is our first quadrant भन्ने बुझाउँछ। नर्मल्ली यस्तै यस्तै देखिन्छ हो, हरेक क्वेसनमा यही जेनरल दिएको हुन्छ, ठिक छ। एकचोटि ध्यान दिएर हेरिदेऊ। मतलब हामीले के गर्यौं, 2 number inequality value table origin test, 3 number inequality value table origin test, 4 number inequality direct representation के हो लेख्न मिल्छ। अब हामी के गरौँ त ग्राफ बनाउनु पर्छ अनि हामी म्याक्सिमम भ्यालु निकालौँला and then we will tally है। अब यहाँसम्म काहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्ने, कमेन्ट गरिहाल्ने है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी ग्राफ बनाउँला। एकैछिन रुका, just a moment, just a moment. अब हामी जाउँ ग्राफतर्फ है। अब हामी ग्राफ बनाउँ यतातिर र यहाँ हामी हाम्रो क्यालकुलेसन टेबल गरौँला, त्यो गर्दाखेरि यो कम्प्लिट हुन्छ है। अब फर्स्टमा ग्राफको लागि as we know first quadrant हो हाम्रो मेन, भनेपछि हामी के गर्न सक्छौँ त भन, फर्स्टमा this is our y axis र this is our x axis. मतलब मैले के गरेँ भने त मैले फर्स्ट क्वाड्रेन्टलाई मात्रै अलिकति फोकस गरेको छु है। अब यसो मेरो विचारमा नापेरै गर्दा ठिक होला हो, नापेर गरौँ है त। ल यसो गरौँ न, जस्तै यहाँ त this is our 1, ल यो 2, यो 3, यो 4, यो 5, ल यो 6, अलि अटेन, ल पर्खाइ त यो 6 लगभग। ल तिमीले ग्राफ पेपरमा गर्दा इजी हुन्छ है, मलाई यहाँ अप्ठ्यारो छ। ल 1 2, यो 3, यो 4, हाम्रो यो 6 6 थियो नि त राइट, ल 6 सम्म थियो, नेगेटिभ पनि अलिअलि थियो क्यारे हो, 0 -3 छ एउटामा, 1 2, ल -3 बनाउनु पर्यो, पर्ख है एकैछिन रुक, 1 2 3, यो हाम्रो 0 -3, ठिक छ है। ल यता त त्यस्तो छैन, अब लगभग यति भए पुग्यो है। अब फर्स्टमा हाम्रो लाइन के थियो भन त x plus y less than equal to 6, this was our first inequality. अब यसको लागि भ्यालु टेबल के थियो एकचोटि थोरै रिक्याप गरिदियो त। ल के थियो, अहिले भर्खर निकालेको छ, एउटा 6 0 अर्को 0 6 गरेको थियो अनि 3 3 हुन्छ भनेको थियो, यति भए पुगिहाल्छ। अब 6 0 भनेको 1 2 3 4 5 6, यही हिसाबले हामीले यहाँ राखेको हो। 6 0 0 6 1 2 3 4 5 6, यो यही भइहाल्यो अरे। अब 3 3 भनेको राइट 3 अप 3 लगभग यहाँ आउँछ। ल मेरो लाइन अलिक छड्के हुन सक्छ, मिलाएर हेर्ने है। अब this is our inequality, पकाइ त इनइक्वालिटी बनि त सकेको छैन। ल this is our straight line फर्स्टमा त। र अब हाम्रो ओरिजिन के थियो त ट्रु थियो, भनेपछि ओरिजिन यहाँ छ। ओरिजिनपट्टि आउने गरी हामीले के गर्नुपर्छ, सेडिङ गर्नुपर्छ, ठिक छ है। ओरिजिनपट्टि आयो भनेको है, this shading means we have directed towards origin, ठिक छ। यो हाम्रो भइहाल्यो। यो कसको ग्राफ त x plus y less or equal to 6 को ओरिजिन ट्रु आयो र ओरिजिनतिर हामीले सेडिङ गर्ने। अब अर्को के आएको थियो भन त 2x minus y less than equal to 3, यो हाम्रो अर्को थियो, ठिक छ है। ल यो हाम्रो अर्को थियो। र यसमा हाम्रो भ्यालु टेबल याद गर्दा के के थियो, इजी खालको थियो। फर्स्टमा हामीले के गरेका थियौँ त x र y को लागि सुरुमा 0 हाल्दै जाऊ। हामीले x मा 0 हाल्दा y के आएको थियो त -3 आएको थियो, यो 3 3 यहाँ पनि आएको थियो र यहाँ चाहिँ अब 3/2 हाल्दै पनि ठ्याक्कै 0 आउँथ्यो हो। तिमी x मा 3/2 हाल, काटेर ठ्याक्कै 0 आउँछ, y 0 आइहाल्छ है। ल इजी छ। अब सोच 0 -3 0 भनेको यही हो, -3 मा यहाँ हुन्छ, डाउनमा हुन्छ, ल यो एउटा भइहाल्यो। अर्को हेर 3 3, यो यही पोइन्ट हो, यही पोइन्ट हो। अर्को छ 3 बाई 2 0 भनेपछि 1.5 हो, राइट? 1 र 2 को बीचमा। ल र लगभग यहाँ छ 1.5 र 0 भनेको यही हो, भनेपछि यहाँ छुनु पर्यो। अब यसलाई पनि थोरै पर्ख है त, अलिकति मलाई गाह्रो गाह्रै छ बनाउन यो, एकैछिन। ल अलि मिलाएर बुझिदिउँ है, यो गाह्रो छ र मलाई बनाउन ग्राफ। ल एकैछिन, यो हुन्छ लगभग। ल मिलाएर बुझ्ने है, जति भयो भयो अब है, धेरै नगरौँ झन् बिग्रिन्छ। अब ओरिजिन यहाँ पनि ट्रु आएको थियो, यहाँ पनि ओरिजिन ट्रु आएको थियो, भनेपछि ओरिजिन यता छ नि, राइट? हेर न ओरिजिन त माथितिर छ यसको, भनेपछि ओरिजिनपट्टि सेडिङ गर्नु पर्यो, ठिक छ। This is our another inequality. मतलब के भन त यो के आयो, x plus y less or equal to 6, यो त यही हो, राइट? यो त यही हो, बुझिहाल्छौ, ठिक छ। These are our inequalities. अब अरू के थियो भन त, अरू हाम्रो के थियो भन, y greater than equal to 0। अब यो भनेको यो हुने भइहाल्यो, माथिपट्टि हो, y माथि पोजिटिभ हुन्छ र x greater equal to 0 यो राइटतिर हुन्छ, मतलब फर्स्ट क्वाड्रेन्टमा ध्यान दिने भनेको थियो हामीले। अब यसको मतलब सोच त ल, अब कुन चाहिँ हाम्रो कमन रिजन आयो त सोच। यसले तल जाऊ भन्छ, यसले के भन्छ माथि जाऊ भन्छ, यसले के भनिरहेछ राइटतिर जाऊ भन्छ, यसले भनिरहेछ अप जाऊ। अब सबैको कमन त्यसमा यो भएन त, हेर त यो त सबैको कमन रिजन भइरहेछ है। This is our solution, अथवा यसलाई हामी के भन्छौँ कन्भेक्स पोलिगन। अर्थात् यहाँ लेख्न मिल्यो, अब यसलाई ए मान्न मिल्यो, यसलाई बी मान्न मिल्यो, यसलाई सी माने। ल यसको कोअर्डिनेट के थियो त, 3/2 र 0 थियो हो, 3/2 र 0 थियो। ल ठिक छ है। यसको कोअर्डिनेट के थियो 3, 3 थियो हो। यसको के थियो त 0, 6 थियो, हुन्छ हैन? हेर त मजाले। अब यो त 0 0 छँदैछ, ओरिजिन त जहिले पनि 0 0 भइहाल्यो। भनेपछि अब हाम्रो कन्भेक्स पोलिगन अथवा कमन सोलुसन के हो त OABC भइहाल्यो, ठिक छ है, OABC भइहाल्यो। अब हामी यसबाट क्यालकुलेसन टेबल गर्न सक्छौँ, ठिक छ। एकचोटि ग्राफमा हेरिदिउँ। अब यो x हो, यो x dash हो, भन्नु पर्ने कुरा त होइन, y हो, y dash हो। अब स्केल लेखा बेटर हुन्छ, स्केल अहिले मैले यत्रो कोअर्डिनेटमा हाफ त लिनु पर्दैन। भनेपछि तिमीले ग्राफमा 10 small divisions is equal to 1 unit लेख्न सक्छौ है। यो मजाले लेख्यो भने हुन्छ, ठिक छ। 10 स्मल डिभिजन बराबर 1 युनिट। मेरोमा त त्यस्तो यहाँ अहिले पर्दैन, कपीमा ग्राफ कपीमा चाहिँ यो लेख्दा बेटर हुन्छ अहिलेलाई, ठिक छ हैन। 6 भन्दा माथि हामी गएकै छैनौँ हो, यति भए लगभग पुग्छ। अब हामी के गर्न सक्छौँ त, यसको अब क्यालकुलेसन टेबल हेर्थ्यौँ, हुन्छ। मैले यो अगाडिको अलिअलि मेट्नु पर्ने हो, एकैछिन रुक है, जस्ट अ मोमेन्ट। यो थोरै अब अगाडिको टेबलहरू हामीलाई त्यति आवश्यक छैन, ल यो पनि अहिले त्यति साह्रो आवश्यक छैन, हुन्छ, बुझेपछि हुन्छ है। अब हामी टेबलमा जाउँ, क्यालकुलेसन टेबल भनेर लेखिदिउँ। ल क्यालकुलेसन टेबल। अब टेबलको लागि हामी के गर्छौँ भन त, फर्स्टमा हामीलाई चाहिन्छ एक्स कोअर्डिनेट भर्टेक्सको, तर नामै लेखेर गरे पनि भयो। ल फर्स्टमा भर्टेक्स लेखिदियो, भर्टेक्स, ठिक छ। त्यसपछि के गर्ने, कोअर्डिनेट, एक्स कोअर्डिनेट, त्यसपछि यसको why coordinate हो। अब हाम्रो अघि नै याद गरौँ ओपल एफ भन्न दिएको थियो हामीलाई, अघि नै एफ के दिएको थियो भन त, ल 4x plus 3y plus a भनिरहेको थियो, यो त लेख्नु पर्यो है। भनेपछि यहाँ एफ लेख्ने 4x plus 3y plus a, ठिक छ। र यसको भ्यालु निस्किन्छ, यहाँ भ्यालु निस्किन्छ। अब यहाँ तिमीले रिमार्क्स दिन सक्छौ, ठुलो आयो कि सानो आयो हो। रिमार्क्सलाई म अहिले आर लेखिरहेको छु अथवा REM। ल रिमार्क भनेको के आइरहेछ लेख्दा फेरि अहिले बुझिन्छ, चिन्ता नगर्ने। अब हाम्रो भर्टेक्स हेरेर चारवटा छ, 1 2 3 4 OABC, भनेपछि लगभग यो चारवटा रो भए हुन्छ OABC। ल हेर, ठिक छ हैन। यहाँ के छ त OABC। अब जेरो को कोअर्डिनेट के छ त 0 0 छ है, ओरिजिन हो हाम्रो। ए को कोअर्डिनेट के छ र 3/2 र 0, मतलब के छ त 3/2 र 0 भइहाल्यो। बी को कोअर्डिनेट हेर 3 3 छ, 3 3 छ र अर्कोको 0 6 छ, हुन्छ है। यो एक्स्ट्रा लाइन्सहरू अहिले काम भएन। ल राम्रो हेरिदिउ त, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्ने है। यो जस्ट के गरेर आयो त, भ्यालु त हालेर आयो। अब हामी के गर्ने, एक्समा 0 वाइमा 0 हाल्नु पर्यो यसको लागि हो। यो के हुन्छ त 4 times 0 plus 3 times 0 plus a, यो गर्दा ए नै आउने भयो, राइट। 0 0 हाल न, एक्सलाई हटाऊ 0 हालिदेऊ, वाइलाई हटाऊ 0 हालिदेऊ, पुगिहाल्यो, ठिक छ है। अब यसै गरी यसमा के गर्नु पर्यो त ल, 4 को 3/2 अनि 3 को के छ त 0 छ प्लस ए, यो हाल्नु पर्यो। यहाँ के हाल्नु पर्यो भने एक्समा के छ 3/2 छ, वाइमा के छ 0 छ, लेफ्टमा हेरिदिउ है। अब यो त के हुन्छ 2 2 जा 4 भइहाल्यो, यति सजिलो छ है। अब यो 6 प्लस ए हुने भयो, यो त्यसपछि 6 प्लस ए हुने भयो, ठिक छ है। अब यसमा आएर 4, यहाँ 3 हाल्ने, 3, यहाँ 3 हाल्ने प्लस ए छ। हो, अब यहाँ के आउने भयो त? 4 3 जा 12, 3 3 जा 9, ठिक छ हैन? 12 9 कति हुन्छ भन त? 12 9 हुन्छ 21, भनेपछि यहाँ 21 प्लस ए हुने भइहाल्यो, हुन्छ है। अब यसमा आऊ 4 times 0 plus 3 times 6 plus a हुने भयो है। यहाँ x coordinate 0, y coordinate 6, 18 मात्रै हुने भयो, भनेपछि 18 प्लस ए। अब रिमार्क्समा के लेखिन्छ भन, मिनिमम कुन हो भन त? यहाँ भनेको छ हामीलाई ए is positive, ध्यान दिन अहिले भनेको थियो ए ग्रेटर देन 0। अब ए पोजिटिभ क्वान्टिटी हो भने यसमा सबभन्दा सानो त ए नै हो हेर, किनभने अर्कोमा ए मा 6 जोडिन्छ, अर्कोमा 21 जोडिन्छ, अर्कोमा 18 जोडिन्छ, भनेपछि this is our minimum र this is our maximum हो। रिमार्क्स भनेको यो हो र सबभन्दा ठुलो के छ, सबभन्दा सानो के छ। अब क्वेसनले हामीलाई के दिएको थियो भने त हामीले सायद भी भन्नेमा लेखाएको थियो हो, यस्तोमा लेखा होइन र, के लेखाएको थियो? म्याक्सिमम भ्यालु is 26, भनेपछि बाई क्वेसन के लेख्नु पर्यो भन्दै त ल, म्याक्सिमम भ्याल्यु कति छ त? 26। तर बट तर लेकिन किन्तु परन्तु हाम्रो टेबलमा म्याक्सिमम के आइरहेको छ? 21 प्लस ए, भनेपछि 21 प्लस ए जुन छ यो 26 हुनु पर्यो। अब ए को लागि 26 माइनस 21 गर्छौ र ए के आउँदो रहेछ त? 5 आउँदो रहेछ, ठिक छ। अब लास्टमा कन्क्लुजन लेख्नुपर्छ, मैले यहाँ लेखिनँ, not last छ। अब कन्क्लुजनमा लेखिदिने hence the required value of a is 5 which is our positive quantity, ठिक छ है। एकचोटि ध्यान दिएर हेर्दियो, साह्रै सिम्पल छ, त्यस्तो गाह्रो छैन है। चट्ट हेर्ने, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ है। अब म थोरै सरसफाइमा जान्छु अनि हामी जाउँला हाम्रो 31 नम्बर क्वेसन। एकैछिन रुका, जस्ट मोमेन्ट है त। ल मेट्न मिल्छ, एकचोटि ध्यान दिएर हेर्दै त। ल मेटौँ है, ल एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 31 मा। यो आएको छ हाम्रो कोअर्डिनेट ज्योमेट्रीबाट सर्कल क्वेसन है, अति सामान्य क्वेसन आएको थियो है। अब ध्यान दिएर हेर्दैौ, a circle having center 6 3 is represented by Q हो। अनि के भन्छ, if circle Q passes through center of circle P, अर्को सर्कलको सेन्टरबाट जान्छ, having equation यो दिएको छ x square plus y square minus 6x plus 2y minus 6 is 0, find equation of Q भन्छ। मतलब यहाँ P र Q पोइन्टको नाम होइन, सर्कलको नाम हो है। अब डायग्राम हेर अनि बुझिहाल्छ है, तस्बिर आफै बोल्छ। अब यहाँ हेर्दियौ, this is our smaller circle, ल चट्ट बराबर बनाए पनि हुन्छ, म सानो ठुलो बनाइरहेको छु, ऱ्यान्डमली बनाए हुन्छ है। अब के भइरहेको छ भन्दा त यसको सेन्टर छ 6 3, ध्यान देऊ है, फर्स्टको सेन्टर 6 3 बनायो राइट। ल यसको सेन्टर अहिले म 6 3 लेखिरहेको छु, हुन्छ है। अब के भन्छ, यो पास गर्छ अर्को सर्कलको सेन्टरबाट, ध्यान दिने हेर त, if circle Q passes through center of circle P भन्दैछ, मतलब यहाँ अर्को सेन्टर छ र यो अर्को सर्कलको सेन्टर हो, ध्यान दिने है। यसो गरौँ न त, डायग्राम बनाउने लेखौँला है, फेरि काटकुट देखिन्छ यहाँ। ल यसो गरौँ, यसलाई अलिक ठुलो बनाउँछु अरूको त, जस्तै यो अर्को सर्कल छ, यसको सेन्टर हो है, यो अलि रफ भएछ, ल मिलाएर बुझौँ। ल ठिक हुन्छ है, म छड्के बसेर डायग्राम बनाइरहेको छु, नदेख्न सक्छ राम्ररी, ल ध्यान दिऊ। This is our another circle हुन्छ। ल कम्पासले चट्ट बनाउने है, के गर्यो त, यहाँनिर कम्पासको टिप राख्ने र पेन्सिलले चट्ट घुमाइदिने, भइहाल्यो। अब के भनेको छ त, यो क्यू हो लेफ्टको, ठिक छ, राइटको सर्कल के हो, पी हो। अब यसको सेन्टर अहिले सी मानिरहेको छु, हुन्छ। यसको सेन्टर म अहिले बी मानिरहेको छु। ल यसको सेन्टर के भन्छ, 6, 3 हो, ठिक छ हैन, 6, 3 हो। र यो बी के हो त थाहा छैन हामीलाई, तर के भन्दैछ आएर पी को इक्वेसन थाहा छ, के छ भन्दै त ल यसको इक्वेसन छ अब x square plus y square minus 6x, अनि के छ भन्दै त plus 2y minus 6 is 0। यो हाम्रो ठुलोको इक्वेसन दिएको। अब तिमीलाई के भन्छ, यो क्यू को इक्वेसन के होला त, this is our question. ध्यान दिएर हेर्देऊ त ल, बुझिन्छ, मजाले हेर्देऊ। फर्स्टमा के भन्ने, क्यू एउटा सर्कल हो जसको सेन्टर के हो, 6 3 हो, र क्यू भन्ने सर्कल के गर्छ, बी भन्ने पोइन्टबाट पास हुन्छ, जुन बी फेरि पी को सेन्टर हो, र पी को इक्वेसन तिमीलाई दिन्छ, मतलब साथीको इक्वेसन दिइरहेछ। अब आफ्नो इक्वेसन निकाल्देऊ भने हो, यति सामान्य छ, सकिन्छ एकचोटि ट्राई गर्ने हो, भएन भने म सधैँ छु, एकचोटि भिडियो पज गर्ने, एन्सर निकालेर हेर्ने हो। अब तरिका सुन्ने हुन्छ, टाइम दिउँ, 3 2 1। अब म भन्छु है, भिडियो पज गरेर ट्राई गर्ने, एन्सर ट्याली गरौँला यदि जानिन्छ भने, होइन भने यहाँ हेर्दा हुन्छ। अब हामी के गरौँ भन, यो निकाल्न हामीलाई के चाहिन्छ, क्यू को इक्वेसन निकाल्न के चाहिन्छ भन, क्यू कै सेन्टर, क्यू को रेडियस। अब समस्या के हो? क्यू को रेडियस छैन भनेपछि क्यू को रेडियस यहाँ बनाऊ, कन्स्ट्रक्सन हेर, यसको रेडियस बनाऊ जसलाई म आर लेख्दैछु, हुन्छ। यो आर पत्ता लगाए भइहाल्यो काम हो। तर आर को लागि we need 2 points। यसको मतलब के छैन यहाँ? बी चाहिने हुन्छ, बी चाहियो। अब बी खोइ त, अहिले म बी लाई एच के मान्दैछु, ठिक छ है। यो बी आयो भने त भइहाल्छ, ध्यान देऊ त, बी आयो भने चल्दैन र फ्याट्टै एन्सर हुन्छ, ठिक छ है। यसरी हामी यसलाई सल्भ गर्ने। अब बी निकाल्न के गरौँ? यो जेनरल इक्वेसन हो, यसलाई होल स्क्वायर बनाए पनि भयो, कम्पेयर गरे पनि भयो, अनि तिमी बी निकाल। त्यो गर्ने बित्तिकै के हुन्छ? सीबी को डिस्टेन्स निकाल, रेडियस आउँछ, रेडियस आयो, सेन्टर आयो, सेन्ट्रल फर्म लगाऊ, इक्वेसन आयो कसको? क्यू को। यो बुझ्यो भने फेरि पनि ट्राई गर्ने, अब भयो भने म छँदैछु, ठिक छ है। यहाँसम्म ठिक छ, ध्यान दिएर हेर्देऊ। अब फर्स्टमा के गरौँ त? हेत्तेरी बिर्को खस्यो एकछिन ल सुरुमा गिभनबाट अगाडि जाउँ है, गिभन लेखौँ, गिभन। ल भन, अब इक्वेसन अफ के छ त? पी बाट सुरु गरौँ है। Equation of P, equation of P के छ भन्दै यहाँ अब x square y square 6x नेगेटिभमा 2y पोजिटिभमा minus 6 is 0, यो छ, ठिक छ। यसलाई 1 लेखौँ फर्स्टमा। अब के गर्ने? Comparing 1 to general equation, म कम्पेयरिङ गर्दैछु है, होल स्क्वायर बनाए पनि हुन्छ। General equation of circle, ल भने यो के हुन्छ? जेनरल इक्वेसन अफ सर्कल के हुन्छ भन त? X square y square 2gx 2fy र c 0, all positive है। कम्पेयर गरेर ल, x को लेफ्टमा के छ? -6, x को लेफ्टमा 2g, भनेपछि 2g के आयो? -6 आयो, और g के आउँछ र? -3 है। साइडमा लेख्दैछु म, फेरि अट्दैन। त्यस्तै y को लेफ्टमा के छ? 2f, y को लेफ्टमा आएर 2 मात्रै, भनेपछि f के आयो त? 1, प्लस साइन चाहिँदैन। अब c पनि लेखे हुन्छ, तर c यहाँ चाहिँदैन हो, यहाँ -6 छ, c भनेको कन्स्ट्यान्ट, यहाँ -6, भनेपछि this is our overall comparison, ठिक छ। हामीले कम्पेरिजन गर्यो। अब सेन्टर हामीलाई थाहा छ के हुन्छ? माइनस जी माइनस एफ हुन्छ है, हामीले पढिसकेको छ फर्मुला। भनेपछि सेन्टर अफ के त? उ त्यो पी, अथवा सिधै के लेखे हुन्छ? बी मानेको छौँ हामीले। यो के हुन्छ? माइनस जी र माइनस एफ। र माइनस जी भने के हुने भयो त? ल नेगेटिभ नेगेटिभ 3 पोजिटिभ 3 हुन्छ र नेगेटिभ 1 हुन्छ, माइनसले मल्टिप्लाई, यसलाई नै माइनसले मल्टिप्लाई पोजिटिभ बन्यो, यसलाई माइनसले मल्टिप्लाई नेगेटिभ हुन्छ। भनेपछि त्यसमा के थाहा भयो त? बी थाहा भएन हो, यो थाहा भयो, यही त निकाल्नु पर्ने हो है। बी तिमीलाई थाहा भयो कति त? 3 कमा नेगेटिभ 1 कति भयो भन? 3 comma minus 1। B is our known quantity. यहाँसम्म ठिक छ। अब हामी के निकालौँ? सिबी निकाल, डिस्टेन्स फर्मुला। भनेपछि यो फर्स्ट काम भयो है। म थोरै यहाँ सेपरेट गर्दैछु स्पेसलाई। अब के गरौँ फर्स्टमा? फर सिबी, ल भन डिस्टेन्स फर्मुला are के हुन्छ? रुटभित्र एक्समा एक्स घटाऊ, म के गरौँ त? 6 मा 3 घटाऊ होल स्क्वायर, यो x2 minus x1 whole square गरेको, अनि y मा y घटाऊ 3 माइनस माइनस 1 अनि यसको होल स्क्वायर, ठिक छ है। यसरी गर्न सकिन्छ। मैले यसलाई x1 y1, यसलाई x2 y2 माने हो है। अब यो गर्दा अर, अब आर के आउँछ भने रुटभित्र 3 को स्क्वायर 9 प्लस यो 4 हुन्छ, 4 को 16 भयो राइट, यो 16 भइहाल्यो। अब यो गर्दाखेरि कति आयो त? आर भनेको रुटभित्र 25 भनेपछि कति? 5 युनिट्स, यो पनि आयो। मतलब कति भयो भन त ल? यो कति आयो? 5 आयो, ठिक छ। ध्यान दिऊ, रेड रेड भनेको मैले निकालेपछि लेखेको है, अगाडि दिएको थिएन, हुन्छ। अब हामीलाई के चाहियो? क्यू को इक्वेसन। अब आएन त ल भन, क्यू को लागि we have C as center and R as radius, equation आइहाल्यो। अप्लाई सेन्ट्रल फर्म, हामीले पढाएको छ, के भन्थ्यौ त ल? X minus h whole square y minus k whole square is r square है। थोरै म सरसफाइ गरौँ ल, हल्का म सरसफाइ गरेँ, म डायग्राम मेटिरहेको छैन, काहीँ केही समस्या भनिहाल्ने, ठिक छ। इमिडिएटली इन्फर्म गर्नु पर्यो है, र मन परेमा पनि इन्फर्म गर्न मिल्छ हैन, चट्ट मलाई मोटिभेसन पनि हुन्छ ल। अब हामी जाउँ रिक्वायर्ड इक्वेसन, ठिक छ। अब applying central form for equation of Q, equation of Q लेख्दौ के हुन्छ भन त? X minus h whole square plus y minus k whole square is r square। अब h के भने के भन्थ्यौ त ल? आफ्नो सेन्टर, यसको h के छ? यहाँनिर 6 छ, उताको के भन्ने के छ भन्थ्यौ त ल? उता के भनेको 3 छ होल स्क्वायर, रेडियस भर्खर कति आएको? 5 आएको स्क्वायर, ठिक छ है। अब यसको होल स्क्वायर खोला, a square minus 2ab plus b square plus यसको के हुन्छ a square minus 2ab plus b square हुने भयो। र यहाँ के छ भने 25, ठिक छ। अब यहाँ सिक्वेन्समा लेखौँ, x square फर्स्टमा, y square सेकेन्डमा, 12x negative थर्डमा, 6y negative फोर्थमा। अब यो 25 लगेर तिमीले 36 मा यहाँ लगेर घटाउनु हेर, अब घटायो भने कति हुन्छ भने 25 मा 11 जोड्दा 36 आयो नि त, र 11 र 9 जोड्यो भने कति हुन्छ 20 हुन्छ। अब प्लस 20 is equal to 0। ल म थोरै जम्प हान्नु पर्यो है, यसरी गरे पनि हुन्छ। 36 मा 9 जोड्दा के हुन्छ 45 हुन्छ, 45 मा 25 घटाओ सिधै पोजिटिभ 20। एकचोटि राम्ररी हेरिदेऊ त ल, अरू कमन यसमा केही पनि आउँदैन, ठिक छ। एकचोटि ध्यान दिएर हेर्ने। लास्टमा we can write conclusion, the required equation of Q is x square plus y square minus 12x minus 6y plus 20 is 0। एकचोटि ध्यान दिएर हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्ने, कमेन्ट गर्ने, ठिक छ। र मन परे पनि इमिडिएटली इन्फर्म गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ है त। म अब थोरै सर्चमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 32 मा। एकैछिन रुक, जस्ट अ मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 32 मा। 32 आजको सबैभन्दा सजिलो क्वेसन है, भेक्टरबाट आएको छ, रेक्ट्याङ्गल हो PQRS, ठिक छ। उसले के भन्छ अब PR र QS equal हुन्छ भनेर देखाओ। यसलाई के पनि भन्न मिल्छ त, prove that diagonals of rectangle are of equal length भन्न सकिन्छ, अथवा are having equal length, अब बाई युजिङ भेक्टर मेथड है। यसरी क्वेसन आउन सक्छ। अब हामी यसलाई धेरै तरिकाले गर्न सक्छौँ। एउटा नर्मल्ली थियोरेटिकल्ली गरे पनि भयो, होइन भने उता कम्पलसरी म्याथ जसरी स्टेटमेन्ट रिजन फर्मेटमा नि गर्न सकिन्छ है। अब डायग्रामबाट सुरु गरौँ। अब स्टेटमेन्ट लेख्दै म सिम्याथको तरिकाले गर्दैछु, ठिक छ है। अब फर्स्टमा हामी के लेखौँ त, गिभन लेखौँ अथवा स्टेटमेन्टबाटै जाँदा हुन्छ। ल स्टेटमेन्ट लेख, अलिकति ठुलो क्वालिटी हाई क्वालिटीमा हेर्ने है, ह्यान्डराइटिङ अलिक सानो हुँदैछ। अब के छ भन्यो त ल, diagonals of rectangle are equal in length, equal in length, यो थ्योरमलाई हामी यो भन्छौँ, ठिक छ है। अब त्यसपछि गिभन लेख्ने, गिभन के लेख्न सकिन्छ त, PQRS is a rectangle, यो त रेक्ट्याङ्गल हो भनेपछि के हुन्छ 90 90 हुन्छ, अपोजिट साइड इक्वल पनि हुन्छ। अहिले म यहाँ लेखौँला है, साइडमा लेखौँला, चाहेपछि लेखौँला। त्यसपछि टु प्रुभ के छ भन त, PR बराबर QS, यो त यही हो। अब यसमा कन्स्ट्रक्सन त्यस्तो भनिराख्नु पर्दैन किनभने सबै फिगरै कन्स्ट्रक्सन हो हाम्रो है, पिक्चर दिएकै छैन त, भनेपछि कन्स्ट्रक्सन छुट्टै लेख्नु परेन। अब हामी जाउँ प्रुफ जाउँ, भेक्टर मेथडले प्रुफ गरौँ है। अब एसएन स्टेटमेन्ट रिजन, म त्यो फर्मेटमा अगाडि बढ्दैछु। यस्तो गरौँ है, म अलिकति डबल हानिदिउँ है त, सकेसम्म एउटै बोर्डमा अटाएको राम्रो। यसो गरौँ है, यहाँ सिरियल नम्बर अनि यहाँ स्टेटमेन्ट अलिक धेरै हुन्छ यसको, रिजन यहाँ लेखौँला र यहाँ फेरि सिरियल नम्बर, स्टेटमेन्ट धेरै हुन्छ, यहाँ रिजन लेखौँला है। डबल टेबल गरेँ मैले एकैचोटि, तिमीले यसरी होरिजेन्टली अगाडि बढ्नुहुन्न है। ल फर्स्टमा एसएन स्टेटमेन्ट्स रिजन्स, यहाँ पनि एसएन स्टेटमेन्ट्स रिजन्स। ल रिजन अलि पातलो पातलो भयो हुन्छ, ठिक छ है। ल लेफ्टमा गर्दै जाउँ अनि भरिएपछि राइटमा जाउँला। अब डायग्राममा अगाडि बढौँ, ठिक छ। डायग्राम बनाइहालौँ है, एउटा जेनरल खालको बेसिक रेक्ट्याङ्गल बनाउने, this is our rectangle हो। र डायगोनल पनि बनाइहालौँ है, र डायगोनल पनि बनाइहालौँ। यो अपोजिट कर्नर जोड्नु पर्यो, ठिक छ। ल यो मेरो अलि बाङ्गोटिङ्गो हुनसक्छ, ल मिलाएर हेरौँ, ठिक छ है। र अब अपोजिट साइड इक्वल हुनु परिहाल्छ, यो इक्वल, यो इक्वल र 90 90 त चाहिहाल्यो र चारवटै एङ्गल इन्टरनल 90 90 हुन्छ। अब PQRS मा बटमबाट जाँदैछु, यहाँ Q, यहाँ R, यहाँ S, ठिक छ। अब उसले के भने आउ त, PR बराबर QS चाहियो, मतलब के त लेन्थ अफ this red बराबर लेन्थ अफ एनदर रेड, यो दुईटा चाहिएको, ठिक छ है। ध्यान दिएर हेर्दियो, यहाँसम्म हुन्छ। र गिभनमा म यहाँ केही कुरा लेख्नेवाला छु है, मैले अहिले छोडिरहेको छु, हुन त मलाई यादै पनि छ, तर विद्यार्थीलाई फेरि थाहा नहुन सक्छ कहाँबाट आयो, त्यही भएर अहिले जब आवश्यक पर्छ त्यति बेला हामी यहाँ लेखौँला है। यहाँनिर अहिले एमटी छोडेको जानी जानिकन हो। अब फर्स्टमा के गरौँ, मान लेफ्टमा PR देखिन्छ, PR बाटै सुरु गरौँ हो, PR बाटै जाउँ। अब PR तलको ट्रायङ्गलमा ट्रायङ्गल लगाऊ कि त माथिको ट्रायङ्गलमा ट्रायङ्गल लगाऊ है। फर्स्टमा यस्तो छ हेर त, 1 नम्बरमा के गरौँ त, इन ट्रायङ्गल PQR लेखौँ है त, इन ट्रायङ्गल PQR लेख्ने, ठिक छ। अब हेर त PR भन्ने जुन भेक्टर छ, ध्यान दिऊ, ट्रायङ्गल ल P बाट R मा जाने, यसको अर्को बाटो के हो? P बाट Q अनि Q बाट R है। के हुन्छ भने त P बाट Q plus Q बाट R, यसको रिजन के हुन्छ? ट्रायंगल ल, ठिक छ, triangle law of vector addition लेखे हुन्छ है त। मेरो अटेन यहाँ लेखाइ, ध्यान दिने, एरो चाहिँदैन यहाँ, फेरि तलमाथि होला, यहाँ त लाइन छैन, त्यही भएर यसको सिधा लाइनमा triangle law of vector addition लेख्ने, यहाँ अटेन है मैले लेखेको होला। अब त्यसपछि यसलाई आई मान्न मिल्छ। अब डबल आईमा के गरौँ त? यसलाई अब स्क्वायरिङ बोथ साइड गरिदियो। यहाँ के हुन्छ? PR भेक्टरको स्क्वायर गर्यो, उता के हुन्छ? PQ vector plus QR vector छ, स्क्वायरिङ गरिदियो। सिधा लेख्ने, एरो चाहिँदैन, स्क्वायरिङ बोथ साइड्स ल, ठिक छ है। यसरी लेख्न सकिन्छ। अब होल स्क्वायर खोलिदिउँ है। अब यसमा त अरै लेखे भइहाल्यो। अब PR भेक्टरको स्क्वायर भनेको के हो? PR को आफैसँग डट प्रोडक्ट, एरो गायब गर्न सकिन्छ, ठिक छ है, हामीले पढिसकेका छ। अब यसको स्क्वायर के हुन्छ? PQ square, त्यसो भए एरो नलेख्ने, प्लस 2ab, 2ab भनेको 2 into PQ vector dot QR vector, यहाँ एरो गायब हुन्न, ध्यान दिने, ध्यान दिने, यस्तो छ सुन न। ए भेक्टरको स्क्वायर भनेको के हुन्छ त? A vector dot A vector, यो के हुन्छ? ए अनि कस 0 डिग्री, ए ले ए सँग 0 डिग्री पाउँदैन त, अनि कस 0 1 हुन्छ, ए इन्टु ए के हुन्छ? ए स्क्वायर। यसको मतलब के हो न? ए भेक्टरको होल स्क्वायर गर्नु भनेको एरो नलेख्नु हो, ध्यान दिने। त्यही भएर भेक्टरको स्क्वायर गर्दा एरो हुन्न। अब यहाँ चाहिँ के गरियो त? A plus B whole square हो नि त, ए स्क्वायर एरो छैन, प्लस 2ab दुईटामा एरो छ, यहाँ डट पनि छ बिचमा, र बी स्क्वायर भनेको के हुन्छ? क्यूआर को स्क्वायर, यसमा पनि एरो छैन, ठिक छ है। यहाँ मजाले बुझ्यौ। अब हामी के गर्ने? यसलाई ध्यान दिएर हेर त ल, अर यहाँ के छ? PR को स्क्वायर भइहाल्यो, यो PQ square फर्स्टमा लेख, प्लस QR square यहाँ लेख्यो, प्लस यहाँ के हुन्छ? 2 इन्टु 0 भएन त, किन भन्थ्यौ? यहाँ PQ vector dot QR vector यहाँ 0 भइरहेछ, किन भन्थ्यौ? PQ vector चाहिँ पर्पेन्डिकुलर टु QR vector हो नि त, यो रिजनमा लेख्ने, अथवा यो मैले म्याथमेटिकली लेखेँ, तिमी ल्याङ्ग्वेजमा लेख्न सक्छौ dot product between perpendicular vector is 0। जस्तै सोच न, PQ कहाँ छ? PQ यो हो, र QR कहाँ छ? QR उता माथि हो, अनि 90 डिग्री भएन भनेपछि यहाँ अघि त्यही भएर खाली ठाउँ छोडेको हो। यहाँ तिमीले के लेख्ने त? PQ vector perpendicular QR vector, arrow नलाइकन लेख्न मिल्छ, किनभने लेन्थ पर्पेन्डिकुलर भएपछि भेक्टर झन् पर्पेन्डिकुलर भइहाल्छ। ध्यान दिने है, PQ र QR perpendicular किन हो त? Because PQR is rectangle, rectangle भएपछि त कर्नर कर्नर सबै 90 डिग्री बनाउने होइन र, त्यही भएर 90 डिग्री छ, र 90 डिग्री छ भने डट प्रोडक्ट 0 हुन्छ। अब त्यसो भए यो सबै गायब गर्दा के हुन्छ? PR square भनेको के आयो? PQ square plus QR square, चट्ट, ठिक छ। यो हाम्रो डबल आईमा प्रुभ भइसक्यो। अब सर यो त हामीलाई पहिले थाहा थियो भन्नु, थाहा थियो, अफकोर्स थाहा थियो। र PR square भनेको PQ square plus QR square, यो त पाइथागोरस थ्योरम हो, कसलाई थाहा थिएन र? तर भेक्टर लगाएर प्रुभ गर भनेको छ, त्यही भएर भेक्टर लगाएर पाइथागोरसै निकालेको हामीले, नयाँ केही होइन है। यहाँसम्म ध्यान दिएर हेर्थ्यौ। अब यही काम छाप दिने 2 मा, मतलब QS मा पनि यही गरौँ है। यहाँ 1 हो, अब 2 मा जाउँ, यही कपी पेस्ट गरौँ, ठिक छ। इन ट्रायंगल, अब अर्को ट्रायंगल के गरौँ भन, PQS गरौँ। ल PQS मा हेर्देऊ, अब QS हामीलाई चाहिएको, ल भन QS vector भनेको यसको अब I यहाँ छ हुन्छ है। QS भनेको के हुन्छ भन, Q बाट P सम्म र P बाट S सम्म, हेर त Q बाट S भनेको QP PS हुन्छ है। यसै गरी ट्रायंगल ल अहिलेको सेम टु सेम है त, ट्रायंगल ल अफ भेक्टर एडिसन है। अब यसमा के गरौँ त, स्क्वायरिङ बोथ साइड गरौँ, QS भेक्टरको स्क्वायर गर, उता QP vector plus PS भेक्टरको के हुने भयो त, स्क्वायर हुने भयो। यसलाई डबल I गरे पनि हुन्छ। ल I यसमा के गर्ने, squaring both side, squaring copy paste हो, मैले धेरै लेखिनँ है। अब यो गर्दा अहिलेको म जम्प गर्छु। अब यसको स्क्वायर गर्दा के हुन्छ, एरो गायब, ए स्क्वायर भनेको फर्स्टको स्क्वायर प्लस 2ab भनेको 2 times QP vector dot PS vector र PS को स्क्वायर गर्दा फेरि एरो गायब है। अब फेरि ध्यान देऊ त, QP PS, QP PS यो फेरि पर्पेन्डिकुलर छ, यहाँ लेखिहाल QP भनेको PS सँग पर्पेन्डिकुलर छ, ठिक छ है। अब फेरि के भयो त, फेरि डट प्रोडक्ट जेरो हुन्छ हो। अब यहाँ अर अब QS square भनेको के हुन्छ त, QP square plus यो के हुने भयो, जेरो हुने भयो, बुझिहाल, र PS square, ठिक छ। यहाँ लेख्न सकिन्छ QP vector perpendicular to PS vector from given, ध्यान दिने है, पर्पेन्डिकुलर भएपछि के भयो त, डट प्रोडक्ट जेरो भयो हुन्छ। अब यसलाई मिलाएर लेखिदियो, यहाँ QS square उता के हुन्छ ल भन, QP को स्क्वायर छ प्लस PS को स्क्वायर छ, यहाँसम्म आइपुग्यो। अब अर अझै लेख्ने, ल भन ध्यान दिउ, पिक्यू भने क्युपी होइन र? सोच त, पिक्यू भनेको लेन्थ मात्रै हो, यसमा एरो छैन, अनि यहाँ क्युपी छ र भनेपछि सिम्याथमा त हेर त पिक्यू र क्युपी भनेको एउटै हुन्छ। एरो लगायो भने अप्सनल म्याथमा पो उल्टा सुल्टा हुन्छ त। तिमी सिम्याथमा सोच त, ए देखि बी सम्म स्ट्रेट लाइन छ भने बी देखि ए सम्म त सेम स्ट्रेट लाइन हुन्छ हो। सिम्याथमा जस्तै गरी सोच्ने, एरो छैन भने उल्टा सुल्टा लेटर गर्न पाइन्छ। सोच न सोच, सिम्याथमा एबी लाइन भन्छौ अनि बीए पनि त यही लाइन भन्छौ, एरो लगाएन भने त एउटै हो र उल्टा सुल्टा जसरी लेखे पनि। त्यही भएर एरो छैन, त्यही भएर पिक्यू र क्युपी एउटै हो, ठिक छ। भनेपछि अब म के गर्दैछु भनिदेऊ त ल, अर क्युएस स्क्वायर यहाँ छँदैछ, क्युपी भनेको पिक्यू नै हो, रेडमा लेखिदिउँ है। ल पिक्यू जस्ट उल्टा गर्न पाइन्छ, बट तर लेकिन किन्तु परन्तु यहाँ आएर त ल पिएस भने क्युआर होइन, हेर पिएस कहाँ छ, पिएस हेर, पिएस भनेको डबल ड्यास हो, क्युआर पनि डबल ड्यास हो, बराबर हो। भनेपछि यहाँ म अझै थप्न जाँदैछु अहिलेको जीवनमै कि पिएस भनेको त क्युआर हुन्छ, किनभने opposite sides of rectangle are equal. भनेपछि जहाँनिर पिएस आयो त्यहाँनिर के लेखौँ अब क्युआर लेखौँ, स्क्वायर जस्ता तस्तै यहाँ साइडमा लेख्न सकिन्छ। सिन्स पिएस भनेको क्युआर हो, यो कहाँबाट आयो त गिभनबाट आयो, ध्यान दिएर हेर्ने, ठिक छ है। यो मैले टेबलको डिभिजन गरे हो है, उता गएर हाम्रो खासमा यो टेबल तल तल लेख्नु पर्ने हो, साइडमा लेख्नु हुँदैन। फर्स्ट टेबल र यसको कन्टिन्युएसन, ठिक छ। अब यहाँबाट हेर त यसको लास्टमा पिआर स्क्वायर जे आएको छ क्युएस स्क्वायर पनि त त्यही आएको छ, ठिक छ। अब थोरै यसो हेर त यहाँसम्म ध्यान दिएर हेर्देऊ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्ने, इन्फर्म गर्ने, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ है। म थोरै यो लेफ्टपट्टिको पार्ट मेटौँ र त्यसपछि हामी अब 3 नम्बरदेखि कन्टिन्यू गर्ने। ध्यान दिने, 1 नम्बरमा के प्रुफ भयो एउटा पाइथागोरस थ्योरम, 2 नम्बरमा के प्रुफ भयो अर्को पाइथागोरस थ्योरम। अब म के गर्दैछु भने अब म 3 नम्बर गर्दैछु है, ध्यान दिने, ध्यान दिने, यसैमा कन्टिन्यू गरौँला, एकैछिन रुक। अब हामी 3 नम्बरमा जाने, ल जस्ट अ मोमेन्ट, जस्ट अ मोमेन्ट, एकैछिन, एकछिन रुक, सजिलो छ, त्यस्तो गाह्रो छैन। ल अब हामी के गरौँ त 3 नम्बरमा जाउँ है। अब हामी ट्रिपल I जाउँ, 3 लेखे नै हुन्छ, यसैको ट्रिपल I लेखे पनि हुन्छ है। अब यहीँ कन्टिन्यू गरेर त ल क्युएस स्क्वायर छ, अब पिक्यू प्लस क्युआर स्क्वायरमा त हाम्रो के हुन्छ त अहिले भर्खर हामीले पिआर लेखाएको छ, भनेपछि यहाँ पिआर स्क्वायर लेख, यहाँ के गर्ने फ्रम 1 नम्बर 1 को हामीले डबल आईमा यो प्रुभ गरे नि त कि PQ square plus QR square भनेको पिआर स्क्वायर हो। अब यसमा अर गर्ने, अब ध्यान दिऊ स्क्वायर दुईटा हटाउन पाइँदैन, तर यहाँ चाहिँ किन हटाउन पाइन्छ भने त because length is positive. ध्यान दिऊ length is positive, length is positive, length जहिले पनि पोजिटिभ हो। ध्यान दिने, ध्यान दिने, जस्तै 2 को स्क्वायर 4 हो, 2 को स्क्वायर 4 हो, यो त सामान्य कुरा हो। तर बट तर लेकिन किन्तु परन्तु यो हेर त ल माइनस 2 स्क्वायर के हुन्छ 4 हुन्छ, र 2 स्क्वायर पनि के हुन्छ 4 हुन्छ, 4 बराबर 4, यो त ठिक हो। तर यो भन्दैमा तिमीले स्क्वायर हटाउँछु भन्न पाउँछौ त पाउँदैन भएर ध्यान दिने, स्क्वायर गर्दा सेम हुन्छ भन्दैमा बेस सेम हुन्छ जरुरी छैन, ध्यान दिने। त्यही भएर if a square is b square you cannot write a equal to b, त्यो हुँदैन आएर सधैँ। तर यहाँ किन भइरहेछ, किनभने यहाँ त नेगेटिभ हुनै सक्दैन यार। क्युएस भनेको लेन्थ हो डायगोनलको, हेर त क्युएस लेफ्टपट्टिको, पिआर भनेको डायगोनलको लेन्थ हो, लेन्थ कहिले नेगेटिभै हुन्न, भनेपछि दुइटै क्वान्टिटी पोजिटिभ हुन्छ भने त अब तिमीले यो हटाएर ए is equal to be भन्न पाउँछौ, because length is always positive. सधैँ यसरी हटाउन पाइँदैन, यहाँ चाहिँ हटाउन पाइया हो, सधैँ पाइँदैन, ठिक छ। अब लास्टमा के हो त हेन्स प्रुफ भनेर लेख्नु पर्यो। यहाँनिर इङ्क थोरै खसेछ है, ध्यान दिनु पर्यो, यहाँ इङ्क अघि नै ल त तयार छ, ल एकछिन। ल अब लास्टमा तिमीले के लेख्ने त हेन्स प्रुफ लेख्ने है। ल म यहाँ थोरै कन्क्लुजन यहाँ थोरै लेख्दैछु, मिलाएर बुझौँ। ल लास्टमा के लेख्ने अब हेन्स क्युएस भनेको पिआर प्रुभड, ठिक छ है, मजाले लेख्ने, ध्यान दिने। फर्स्टमा हामीले के गर्यो, फर्स्ट ट्रायङ्गल लिने, एडिसन ल लगाउने भेक्टरको स्क्वायरिङ गरिदिने, पाइथागोरस प्रुभ हुन्छ। सेकेन्डमा पनि त्यही गरिदिने आएर, र त्यहाँबाट के थाहा हुन्छ दुईटा डायगोनलको लेन्थ बराबर छ आएर। सिम्पल कुरा, भेक्टर ल एडिसनको र स्क्वायरिङ बोथ साइड फिनिस्ड, ठिक छ है। एकचोटि ध्यान दिएर हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी आजको लास्ट क्वेसनमा जाउँला। एकैछिन रुक, जस्ट मोमेन्ट है त, एकैछिन।
अब हामी जाउँ हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 33 मा है। यो आएको छ हाम्रो ट्रान्सफर्मेसनबाट है, कोअर्डिनेट ट्रान्सफर्मेसन। अब हेर्दा के भन्दैछ, if R1, यो 1 हो है, फेरि कमा होइन, यो 1 हो। If R1 represents reflection on line y is equal to x र R2 represents reflection on line x is 0। X is 0 को मतलब के हुन्छ भने x 0 भनेको y axis हो, यो ध्यान दिनु पर्यो है। र then which single transformation does the combined transformation R1 not R2, मतलब R1 not R2 को सिंगल ट्रान्सफर्मेसन कम्बाइन्ड ट्रान्सफर्मेसन के हुन्छ र राइट it भनेको छ using the single transformation find image of triangle PQR where P is 1 2, Q भनेको 2 4, R भनेको 5 3। अब अब्जेक्ट र इमेज ग्राफमा देखाउनु भन्छ, अति सामान्य। तिमीलाई R1 R2 दिइरहेछ, त्यसको कम्बाइन निकाल भन्छ र त्यो कम्बाइन लगाएर चाहिँ PQR को तिमीले इमेज थाहा पाउनु पर्यो र यो अब ग्राफ पनि चाहियो भन्छ। हेर केही पनि छैन। अब फर्स्टमा हामी गिभनबाट जाउँ है, जीवन। ल इक्जाममा क्वेसन छ हालिन्न, पहिला लेख्ने गिभन अर्थात् जीवन, ठिक छ। ल अब हामी फर्स्टमा के लेखौँ त, R1 के हो भने त ल R1 भनेको reflection on y is x, ठिक छ। अब R2 भनेको के छ त, रिफ्लेक्सन अन y axis. ध्यान दिऊ, y axis भनेको के हो त, x is equal to 0 हो, यो हामीलाई थाहा छ। र त्यसपछि सिंगल चाहियो, ठिक छ। अनि PQR हामी यसपछि लेखौँला अहिले। अब भन्नु त यहाँ दिएको के छ, नाउ के चाहियो त, कम्बाइन्ड ट्रान्समिसन। कम्बाइन्ड ट्रान्समिसन जुन भनिरहेछ यो के छ भने त R1 not R2। र हामीलाई के थाहा छ भन, यो जहिले पनि फर्स्टमा गर्नुपर्छ। हाम्रो कम्पोजिटको रुलै यही हुन्छ कि जे राइटमा छ त्यो जहिले पनि के गरिन्छ भने त फर्स्टमा गर्नुपर्छ। भनेपछि एउटा मानौ PXY, P त यहीँ छ, भनेपछि यसो गरौँ A मानौँ ल, AXY भन्ने कुनै अब्जेक्ट छ। अब यसमा तिमीले R2 लगाउने, R2 भनेको के भन्दै त ल यहाँ छ नि हो, x is equal to 0 मा रिफ्लेक्सन गर्ने भनेको। यो गर्यो भने के हुन्छ भन्दै त ल, अब ध्यान दिऊ, y एक्सिसमा रिफ्लेक्सन गर्दा के हुन्छ, x negative बन्छ, y जस्ता तस्तै बस्छ, हो कि होइन त? मैले कुनै जेनरल राखेर हेरेको। अब यसै गरी नै अब के गर्नु पर्यो, A ड्यासमा बल्ल, A dash जुन हाम्रो के छ त माइनस x y छ। अब यसमा तिमी के गर्छौ, y is equal to x reflection गर भन्न खोजे आऊ। अब यसमा बल्ल R1 लगाउने, y is equal to x को रिफ्लेक्सन। अब y is equal to x को रिफ्लेक्सन गर्यो भने के हुन्छ भन, डबल ड्यास बन्छ र यसले त साँडिदिन्छ हो, मतलब के हुन्छ सेकेन्डको फर्स्टमा आउँछ र फर्स्टको सेकेन्डमा जान्छ। अब सिंगल ट्रान्समिसन, ल सिंगल ट्रान्समिसन भने के हुन्छ त, जसले सिधै P लाई P double ड्यासमा लानु पर्यो। मतलब के त, A जुन छ x, y, मैले P मानिन है, A मानेको छु किनभने P यहाँ दिइसकेको छ। अब A लाई सिधै के लानु पर्यो त, A double ड्यासमा लानु पर्यो। के छ, y, minus x, यो बन्यो राइट। अब यो कसले लान्छ भन त, यो R1 not R2 ले। यसको अर्थ के हुन्छ ध्यान दिने, A मा सुरुमा R2 लगायो अनि A dash आयो, त्यसमा फेरि हामीले R1 लगायो र A double dash आयो। यो जुन दुईटा काम छ यो एकैचोटि जसले गर्छ त्यसलाई हामी कम्बाइन्ड ट्रान्सफर्मेसन भन्छौँ। अब तिमी आफै सोच, याद गर ओपल, हामीले यो कहाँ देखाएको छ भन त, XY लाई कसले y को माइनस x बनाउँछ। ल यो -90 रोटेसन भएन, क्वार्टर टर्न नेगेटिभ वाला, भनेपछि यहाँ लेख्न सकिन्छ यो के हुन्छ त, सिंगल एकैचोटि के हुन्छ, यो -90 रोटेसन हैन त। भनेपछि सिंगल ट्रान्समिसन के भयो त, बाई कम्पेयरिङ सिंगल ट्रान्समिसन, मैले पुरै लेखिनँ है, अर्धै फेरि लेखेर यो के हुन्छ -90 degree rotation about centre origin हो, एबाउट ओरिजिन, अथवा यसलाई हामी के भन्छौँ negative quarter turn, right, negative quarter turn. धेरै लेखिएन, ठिक छ है, यति त हो सिम्पल। यसको मतलब के हो न, सुरुमा तिमीले y एक्सिसमा रिफ्लेक्सन गर्यौ, त्यसपछि के गर्यौ भन y equal to x मा रिफ्लेक्सन गर्यौ, त्यो दुईटा काम एकैचोटि कसले गर्छ, -90 रोटेसनले गरिदिन्छ। यति सामान्य छ है। भनेपछि हामीले कहाँसम्म गर्यौँ त, अब राइट इटसम्म भएर लेखिदियो। अब यो लगाएर हामीले के गर्नु पर्यो, PQR को इमेज चाहियो। मतलब के त, सिंगल ट्रान्समिसन भनेको छ, हेर न के भनेको छ यहाँ त, युजिङ सिंगल ट्रान्समिसन, मतलब हामी सिधा सिधा नेगेटिभ क्वार्टर लगाएर गर्ने भने हो है। यो दुईटा पालो पालो अब नगर्ने, सिंगल लगाऊ भनेपछि सिंगल लगाऊ, ठिक छ। यहाँसम्म हेर्दियौ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्ने, कमेन्ट गर्ने, मन परे पनि इन्फर्म गर्न सकिन्छ। अब म थोरै सर्च लाग्छु अनि हामी के गरौँ त, ग्राफवाला पोर्सन गर्ने। एकैछिन ढुका है, जस्ट मोमेन्ट ल, एकैछिन। अब हामी जाउँ यसको ग्राफवाला पार्टमा है। अब हामीलाई के भनेको थियो भने त, पी भनिरहेको थियो, राइट, क्यू भनिरहेको थियो र आर भनिरहेको थियो, राइट। के छ यो 1 2 2 4 र 5 3, यो हामीलाई तिनवटा कोअर्डिनेट भनिरहेको थियो। अब यसमा हामी के गर्छौँ, सिंगल ट्रान्सफर्मेसन लगाऊ। भनेपछि यहाँ के गर्नु पर्यो भन्दै त ल, फर्स्टमा त फर्मुला लेखे पनि हुन्छ, अघि जुन मैले लेखिसकेको थिएँ म फेरि पनि लेख्छु ल। जस्तै ए छ एक्स वाई भने हाम्रो R1 not R2, यो हाम्रो के थियो त -90 डिग्री रोटेसन भएको थियो है। ल यसले के गरेको थियो भन्दै त ल, यहाँ लेखौँ ए डबल ड्यास के गरेको थियो y, minus x, यसले यो गरेको थियो। अब यही काम यहाँ गर्नु पर्यो है। P लाई डाइरेक्ट P double dash, Q लाई direct Q double dash, R लाई direct R double dash, single dash लेखे नि केही हुन्न। लगाएको के हो त R1 not R2, के लगाएको R1 not R2, के लगाएको R1 not R2, ठिक छ। र यो के हुन्छ भन्यो त ल, -90 को रोटेसन हुन्छ, मैले अरू लेखिनँ, ठिक छ। र के गर्नु पर्यो त्यस्तै ठ्याक्कै हेर, उल्टो पार्ने 2, 1, यसलाई पनि उल्टो पार्ने 4, 2, यसलाई पनि उल्टो पारिदियो 3, 5, सबैलाई उल्टो पार। र के गर्ने, राइट साइडलाई माइनसले मल्टिप्लाई, राइट साइडलाई माइनसले मल्टिप्लाई, यो मजाले भइहाल्यो, ठिक छ। अब हामीलाई चाहियो ग्राफ, एकदम सहिलो है। म थोरै यहाँ सरसफाइ गर्छु अनि ग्राफमा गरिहालौँ, ठिक छ। अति सहिलो छ, गाह्रो छैन। अब हेर त के छ यहाँ, यहाँ 5 सम्म गएको छ, त्यो पनि नेगेटिभ र पोजिटिभमा होइन, त्योभन्दा ठुलो छँदै छैन। भनेपछि ठिक्क ठिक्कको ग्राफ बनाए हुन्छ है। Suppose this is our graph, ल मानौ है ग्राफ बन्यो। अब म यसै गरी नापौँ है त, अहिले जस्तै गरी, जस्तै यहाँ आएर यो 1 भयो, तिमी पनि नापेर बनाऊ, 2 भयो, यहाँ 3 भयो, यहाँ 4 भयो, यो 5 भयो, ल ल 6 बनाएँ। माथि पनि त्यही गरौँ, ल 1, ल 2 3 4 5, ल 6 सम्म गयो हुन्छ। नेगेटिभमा नि 5 जाउँ, ल 1 2 ल 3, यो 4 यो 5, ल 6 सम्म गयो। ल यहाँ लेफ्टमा धेरै चाहिँदो रहन्छ है, ल ठिक छ, ल 1 2 3 जति भयो हुन्छ, ल यहाँ धेरै छैन, ठिक छ। अब यो ग्राफ पेपर भइसकेलाई यत्रो दुःख गर्नु पर्दैन, त्यहाँ खुरुखुरु गर्न सजिलो छ, मलाई अलिक गाह्रो हुन्छ। ल ठिक छ है। अब के चाहियो फर्स्टमा 1, 2, राइट 1 अप 2, यो पोइन्ट हुनेवाला छ। 2, 4, राइट 2 अप 4, यहाँ होइन लगभग, ल राइट 2 अप 4, ल मिलाएर हेर है यता कतै छ 5 3 1 2 3 4 5, यहाँ 5 र अपमा 3 भनेपछि लगभग यहाँ आउला है। ल अलि मिलाएर हेरिदियो है, म छड्के बसिरहेको छु, मेरो अलिकति यहाँ भिजन राम्रो आउँदैन पक्कै, त्यही पनि यहाँ अलिकति सक्दो मिलाउनु ट्राई गरौँ, ठिक छ। ल लगभग लगभग यो हाम्रो तिनवटा पोइन्ट भएको छ। अब यसको हामी ट्रायङ्गल बनाउने, नेमिङ पछि गरौँला है, नेमिङ पछि गर्दा हुन्छ, अनि सेडिङ गर्दा फेरि ज्याउ हुन्छ, त्यो नेमिङ लास्टमा गरौँ। ल this is our PQR। अब इमेज बना 2, -1, राइट 2 र डाउन 1, 2, -1, र त्यसपछि के छ भन राइट 4 डाउन -2, यहाँ 3 4 डाउन -2, भनेपछि लगभग यहाँ मिलाएर हेरिदियो है, मिलाएर हेरिदियो। ल अब राइट 3 डाउन -5, यो 3 हो र -5 तल 1 2 3 4 5, ल -5 यहाँ चाहियो। ल हेर त पखाइ यहाँनिर लगभग छ, ल मिलाएर बुझौँ है। अब यसको पनि ग्राफलाई चट्ट अब जोइन गरिदियो त पोइन्ट्सहरूलाई, यो यहाँ छ, यो यहाँ छ, लगभग लगभग हुन्छ, लगभग लगभग बुझ्नुपर्छ। ल this is our rotation by -90। यति मात्रै गरेर हुन्न, यो हाम्रो रोटेसन के हो त -90 डिग्री भने के हुन्छ, क्लकवाइज हो न, -90 डिग्री, सेन्टर ओरिजिन। अब कोअर्डिनेट लेख्दा बेटर हुन्छ। ल भन फर्स्टमा त के चाहियो, फर्क है, अलि दायाँ बायाँ हो क्या हो, मिलाएर हेरौँ अलि, ठिक छ मिलाएर बुझौँ न। अब के चाहिन्छ भने फर्स्टमा के गर्ने, पी हेर, पीलाई पी लेखिदिउँ, P 1 2 हो, यो पी यहाँ लेखौँ है त, कहाँ लेख्ने भयो, यहाँ पी यहाँ लेखिदियो। ल अनि यहाँ जोडिनु भने के ओभरल्याप हुनु भन, क्यू सायद यो थियो हो, अनि यो त आर थियो। अब सोच त ल, पीबाट पी ड्यास भनेको 2 -1 हो, यो पी ड्यास हो, ठिक छ है। क्यूबाट क्यू ड्यास डबल ड्यास लेख्ने हुन्छ ल, अनि आरबाट आर डबल ड्यास। ल अब के गर्ने, सेन्टरमा जोड्ने, सेन्टर के हो, ओरिजिन हो, भनेपछि रेड कलरमा आएर पीबाट सेन्टर ओरिजिन र यो पनि टक्क पी डबल ड्यास ओरिजिन, ठिक छ। अब ग्राफमा चेक गर, क्यू पनि यही लाइन हुन्छ, त्यही भएर मैले दोहोऱ्याएर बनाइनँ, किन सोच न 1 2 2 4 ओरिजिन त एउटै लाइन हो, त्यही भएर जेरोबाट अथवा ओबाट पी र ओबाट क्यू एउटै लाइन हुन्छ, मैले फेरि बनाइनँ। अब के गर्ने, ओबाट आरमा हेर, ओबाट आरमा जाऊ, this is our straight line, र यही ओबाट आर डबल ड्यासमा ध्यान दिने। ल this is our rotation. यो किन गरे भन्दा यस्तो नि त हेर न, यो जुन आर थियो टक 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 घुम्दै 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 घडी घुमे जसरी आर डबल ड्यासमा आयो, यो पी थियो टक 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 घुमेर पी डबल ड्यासमा आयो, क्यू थियो टक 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 घुम्यो क्यू डबल ड्यासमा आयो। This is our overall rotation, ठिक छ। र अब यो के हुन्छ हाम्रो, this is our final image, इमेजलाई set गर्नु पर्यो है। र अब सोच त, कमन सेन्स लगाऊ, अहिले हामीले के गरेको थियो भन त, फर्स्टमा के गर्यो, यसलाई ध्यान देऊ त, वाइ एक्सिसमा रिफ्लेक्सन गरे होइन, यो यहाँ निस्किन्छ। अनि यसलाई एक्सिस इक्वल टु वाइमा रिफ्लेक्सन गर, यो यहाँ निस्किन्छ। मन मनै पनि चेक गर्न सक्छौ है। अब यहाँ अलिकति डिटेल लेखिदेऊ त ल, यो x x dash y y dash, ठिक छ। स्केल लेख्ने, स्केलमा के लेख्नु पर्यो विद्यार्थीले कपीमा, 10 small divisions is equal to 1 unit। यसलाई मानेको छ हामीले मजाले लेख्न सक्छौँ, ठिक छ। ध्यान दिएर हेर। र अब आवश्यकता पर्यो अथवा टाइमले भ्यायो भने तिमीले यो कोअर्डिनेट पनि लेख्नु मिल्छ, 1 कमा 2 अब लेख्नु है, यो 2 कमा 4 र यो 5 कमा 3 लेख्नु लेखे हुन्छ। यो के छ 2 कमा माइनस 1, यो के थियो त 4 कमा माइनस 2 र यो के थियो 3 कमा माइनस 5। यो लेखे हुन्छ, नलेख्ने हुन्छ, कम्पलसरी छैन, ठिक छ। यसरी हामीले गर्न सक्छौँ। एकचोटि राम्ररी हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्ने, इन्फर्म गर्ने, मन पर्यो भने पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ। एकचोटि ध्यान दिएर टोटल्ली हेरौँ है। This is our complete solution. अब आजको लेक्चर लगभग यहीँ समाप्त भएको म अफिसियली घोषणा गर्न चाहन्छु। एकदम मेहनत गरेर पढ्ने, क्रिएटिभ भएर पढ्ने, स्मार्ट वर्क गरेर पढ्ने, ठिक छ है। अब आजको लागि यति गरौँ। Stay happy, healthy, productive, stay safe. सबैलाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।